होइन।
Hello, welcome to my mix organic भ्लगमा म आदरणीय दाई रमेश दाईको आज मिहिनेत परिश्रम हाम्रो चिचिला 5 देवीटारमा हुनुहुन्छ।
नदिलो जस्तो गर्छु।
उहाँले गरेको कार्य जुन भर्याङ बनाउनु हुँदो रहेछ त्यो चाहिँ मैले आज टक्क यहाँले पनि सिक्नुहोस् भनेर युट्युबमा होइन उहाँको कमाइ एउटा घर 500मा त्यो म देखाउँदैछु है त।
कति दिनमा बेचिसक्नुहुन्छ एउटा भर्याङ तपाईँले
एउटा अब आज अब बाँस भए त दुईवटा बनाउँछु दिनमा।
दिनमा? दिनमा भनेपछि तपाईँको 10,000को कमाइ हुन्छ
10,000 होइन, दिनमा 1000 रुपियाँ भयो।
1000 रुपियाँ।
500ले।
यो चाहिँ घरमा बसी बसी नै। अब यो त अहिले तपाईँलाई बाँस तान्नु साह्रो भन्छ, तर बाँस त उहाँले आफ्नो छैन, अर्काको पनि फ्रीमा पाउँछ नि त।
घरमा बस्नुभन्दा पनि बाँस तान्नु साह्रो छ नि त। बाँसै छैन। अर्काको पनि अब दिनेले दिन्छ, नदिनेले दिँदैन फेरि।
दिन्छ। उहाँले फ्रीमै यो बाँस चाहिँ जस ल्याउनु भएको छ। अनि कतिवटा बनाइसक्नुभयो सोल्टा यो बाँस अहिले भर्याङ?
अहिले 16वटा हुन्छ।
16वटा भनेपछि तपाईँले 8,000को चाहिँ यो साल भर्याङ बेचिसक्नुभयो।
हजुर।
मैले फेरि अर्डरसहित चाहिँ कति भयो अहिले? 20वटा पुग्यो।
तपाईँको अब अझै
घर त जम्मा 20वटा बनाउनु भयो यो साल
8,500 हुन्छ होला अब तपाईँको एउटा बनायो भने।
भनेपछि अझै तपाईँलाई माग आउँछ। यो एक सालै हो, फेरि अर्को साल नयाँ बनाउनै पर्छ
हुन्छ, बनाउनु।
होइन? यो एक साल त थाम्छ होला अहिले, कति साल थाम्छ?
2 साल जस्तो थाम्छ नि राम्रो ओतमा राख्यो भने।
2 साल। यो चाहिँ धेरैवटा थियो गाइज, यो चाहिँ अहिले होइन। अब यो भर्याङ चाहिँ तर अहिले धेरै साथीहरूले लगिसकेको छ अहिले बिक्रीको लागि। यो तिनवटा यो सबै तिनवटा चाहिँ मेरो होला।
ऊ तलको तपाईँको
ए तल पनि रहेछ। त्यहाँ तिनवटा भएछ। अब मेरो लागि सरले दुईवटा बनाउँदै हुनुहुन्छ, पाँचवटा मेरो चाहिँ अहिले। यो चाहिँ हामीले खास केलाई भन्दा यस्तो रुद्राक्षको बोटलाई चाहिँ चढ्नु अप्ठ्यारो भयो, अनि धेरै चढ्दाखेरि चाहिँ छाती पिल्सेको कारणले गर्दाखेरि यो चाहिँ माथि नै पुग्ने बनाउनु।
आधा भेटी आधा भयो।
कति फुटे बनाउनु भयो सोल्टी? बाँस हेरेर कि ठ्याक्कै
यो बाँस अब सानो सानो त एक लिङ्गै भनौँ न, टुप्पो मात्रै गेडेको।
एक लिङ्गो भनेपछि कम्तीमा 12-15 फुट चाहिँ
18 तालाको हो।
18 तला भनेपछि लगभग यो 20 फुट। एउटा बाँसको आँखा चाहिँ 1 फुटभन्दा अलिक बढी हुने रहेछ। त्यसो गर्दाखेरि 18 तला भनेपछि झन्डै झन्डै 20 फुट, 15देखि 20 फुटको भर्याङ चाहिँ उहाँले बनाउनु भएको छ गाइस। हामीले रुद्राक्ष हाम्रो चिचिलो 5 देवीटारमा चाहिँ एकदमै रुद्राक्षको खेती एकदम विशेष भएकोले गर्दा रुद्राक्षमा चढ्दाखेरि चाहिँ चढ्दा चढ्दा मान्छे लडेर दुर्घटनाहरू हुने अवस्था, अहिले चाहिँ नि दिनै चढ्दा चाहिँ गल्ने भएको कारणले अब यो औषधि हान्नु चाहिँ दबाई एउटा मल पानी गर्नुलाई चढ्ने क्रममा चाहिँ यो बनाएको हो। अब जताभावी त युज हुँदैन होइन, त्यही हो। अनि भनेपछि आज यो बनेको चाहिँ हाम्रो मानव सरको कि मेरो लागि हो?
यो तपाईँको हो, मानव सरको सक्यो। आज फेरि अर्डर गरेको छ भने
ए उहाँ सरले चाहिँ कतिवटा लानुभयो जम्मा जम्मी?
उहाँको त थुप्रै 200वटा
200वटा त रेला गर्नुभयो होला, दुईवटा चाहिँ लग्यो होला मानवले। बगानै पछि एउटा राख्नुपर्छ मानव भाइ।
त्यसै गरे
मेरो दोकानमा एउटा, तोरी खोरेमा एउटा, अनि मौलेमा खेतमा एउटा,
मेरो बोडी त पुऱ्याइसकेँ, अब सिमसारे एउटा पुऱ्याइरहेको छु। उयो सिमसारे लाने उतै उयो तयार भएको सिमसारे।
गाउँडे र मौलेमा ए त्यसो रहेछ। ल, त्यसो गर्दा त धेरैजनाको माग आउने रहेछ। यो सिप चाहिँ तपाईँको मात्रै, अरू कसलाई पनि हामी आउँदो सालहरूमा पनि लाउँदिनँ, तपाईँलाई नै है हाम्रो दिने ठेक्का जस्तै।
हुन्छ।
तर भनेको बेलामा भने जस्तो काम चाहिँ गर्नु पर्यो।
अब तपाईँहरूलाई
धेरै अल्छी गर्नु भएन, रिसाउनु भएन, डङ डङ डुङ डुङ थर्काउनु भएन हामीलाई।
अर्डरभन्दा अगाडि बनाइदिइसकेँ।
तपाईँकोमै हामी लिन आउने है। ल लु या हेलो, के भनिदिनुहुन्छ त यता अलिकति क्यामेरामा पनि?
हजुर हुन्छ। हजुर
यो पेसा चाहिँ अब भर्सक मैले मात्रै गर्नु पाउँछु, साथीभाइले मलाई नै देओस् जस्तो लाग्छ लाग्दैन?
होइन, अब यो पेसा त म के भन्छु र, मैले मात्रै पनि गर्नु अब पाऊँ भन्दिनँ होइन। अब अरू साथीहरूले बनाएछ भने त्यसमा पनि म ओके छु।
तर भर्सक म तपाईँलाई सुलभ र राम्रो दाममा बलियो बनाइदिन्छु, भर्सक मेरोमा आउनुहोस् भन्नुहुन्छ होला।
हजुर अब बलियो त बलियो बनाउनु पऱ्यो नि।
ए काम।
आज चढेपछि फेरि दिनभरि बेलुकै भत्किने चाहिँ भएन।
ए ल, यो चाहिँ मैले चाहिँ नि अब धेरै ठाउँको साथीहरूलाई त काम लाग्दैन, तर यही गाउँको साथीहरूले चाहिँ यहाँकोमा सम्पर्क गरेर लिन सक्नुहुन्छ।
1-2 वर्षसम्म थामोस्।
त्यसको लागि पनि मैले यसो युट्युबमा लगाइदिनेछु।
यो पावरवाला चस्मा पो हो।
यो बनाउनु त सजिलो रहेछ नि सर, सजिलो रहेछ नि यो बनाउनु।
मेरो रेती लाउनु। हजुर सजिलो भन्दा पनि अब गाह्रो छ नि।
ए हो,
अनि यो उयो लाउँदाखेरि एक्लै लाउनुपर्छ।
ए जोड्नु गाह्रो छ नि।
अनि एकताल फिटिङ सस्तो त भयो त 700।
500 झनै सस्तो भयो नि तपाईँको रेट।
अब उयो भाउ
भाउ गर्ने उहीँ हो कि राम्रो रेट दिए जस्तो लाग्यो उहाँले?
उहाँले त 500 पनि धेर भयो पो भन्दै थियो त।
त्यस्तो त गर्नु हुँदैन सर, श्रमिकलाई अलिकति श्रमजीवी नै हुनुपर्छ। को चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ है सर। ल
मैले त 500 रेट राखिदिएँ त बुढालाई, अरूले त कति 200 200
मैले 700 1000 रुपियाँ गोटामा नि ठिक हुन्थ्यो यो।
500
अरूलाई चाहिँ मैले 700 रुपियाँ माग्थेँ, तर साइलाले 500 भन्यो, ठिकै छ नि त भाइको उसमा।
ओ हजारको 500को जोडी भन्दै थियो बादलले त झन् होइन,
500को जोडी भनेन बिचरा, उहाँले 500 ठिकै न भन्नुभयो।
कति भन्यो?
ए ल गाइज, ल उहाँहरूलाई पनि एकदम एकदम सुख सेटिस्फाई नै रहेछ। म उहाँको हजुरको भिडियो म अपलोड गरेँ ल।
अरिङ्गल काटेको पनि छ तपाईँको, यो पनि अब म राख्छु। तपाईँ रहेछ नि त महान अरिङ्गल काट्ने पनि मेरो माथि मौरीको घरमा हो।
धन्न सिए हेतिङ से ने।
ल ल ल गाइस।